स्वास्थ्य मन्त्रालयले सरकारी अस्पतालमा सेवाग्राहीमाथि रूखो व्यवहार गर्ने कर्मचारीलाई 1 घण्टाको कक्षा लिनुपर्ने व्यवस्था गरेको छ। मन्त्रालयले अस्पताल सेवा सुधार कार्यविधि 2082 जारी गरी अस्पताल सुधारका लागि विभिन्न व्यवस्था गरेको हो। कार्यविधिको जनशक्ति व्यवस्थापन र आचरण खण्डमा कर्मचारीको आचरणबारे उल्लेख छ। त्यसमा सेवाग्राहीसँग नम्र व्यवहार गर्ने र म तपाईलाई के सहयोग गर्न सक्छु भन्ने संस्कृतिको विकास गर्नुपर्ने उल्लेख छ। रूखो व्यवहार गर्ने कर्मचारीलाई कार्यालय समयपछि 1 घण्टाको सफ्ट स्किल सेसनमा सहभागी गराउने व्यवस्था पनि अस्पतालले गर्नुपर्ने उल्लेख छ। कार्यविधिमा कर्मचारीको विद्युतीय हाजुरी अनिवार्य गरी अनुगमनका लागि एक सम्पर्क व्यक्ति तोकिनुपर्ने उल्लेख छ। ड्युटीमा तोकिएको पोसाक र परिचय पत्र अनिवार्य लगाउनु पर्ने पनि उल्लेख छ। कार्यविधिमा सेवाग्राहीको चाप बढी हुने अस्पतालको टिकट र क्यास काउन्टर थप गरी भिड व्यवस्थापन गर्न भनेको छ। टिकट तथा क्यास काउन्टरमा असहाय वृद्ध वृद्धा, अपाङ्गता भएका व्यक्ति, गर्भवती र आकस्मिक बिरामीलाई प्राथमिकता दिने व्यवस्था मिलाउनु पर्ने उल्लेख छ। प्रयोगशाला परीक्षण तथा रेडियो इमेजिङ सेवामा सम्भव हुने सबै प्रतिवेदनहरू 24 घण्टाभित्र उपलब्ध गराउन भनिएको छ। अस्पतालले अनलाइन बुकिङ र रिपोर्ट डिस्प्याच प्रणाली लागू गर्नुपर्ने र सेवा बिन्दुहरूमा डेडिकेट हाई स्पिड इन्टरनेट सेवा सुनिश्चित गर्न पनि भनिएको छ। सरकारी अस्पताललाई आफ्नै सुलभ फार्मेसी सञ्चालन गर्नुपर्ने कार्यविधिमा उल्लेख छ। साथै चिकित्सकले औषधि सिफारिस गर्दा फार्मेसीमा उपलब्ध औषधिको सूची अनुसार प्रेस्क्रिप्सन लेख्नुपर्ने भनिएको छ। आकस्मिक उपचारका लागि आएका बिरामीलाई आफ्नोमा सेवा नभए अन्य सरकारी अस्पतालमा फोन मार्फत समन्वय गरी प्रेषण गर्नुपर्ने कार्यविधिमा उल्लेख छ।